साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरले प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रसँग सम्बन्धित सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो अङ्कमा आज हामी भारतको सिक्किममा रहेर नेपाली भाषा, साहित्य सँगसँगै नेपाली भाषासँग सम्बन्धित पत्रकारिता गर्दै आउनुभएका एकजना सर्जकसँगको कुराकानी यहाँहरू समक्ष जोड्नेछौँ र उहाँका कविता, लघुकथाहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। उहाँ विगत 17 वर्षदेखि पत्रकारिता पेसामा आबद्ध रहनुभएको छ र उहाँ हिमाली बेला नेपाली राष्ट्रिय दैनिकको सहसम्पादक रहेर काम गर्दै आउनुभएको छ। उहाँले नेपाली भाषा, साहित्य, कला र संस्कृतिको जगेर्नामा विशेष गरी आफ्नो योगदान व्यक्त गरिरहनु भएको छ र उहाँ साहित्यकार सँगै पत्रकार र पत्रकारितालाई हतारको साहित्य मात्र होइन, फुर्सदको सृजना पनि मान्नुपर्ने हुन्छ र साहित्य र पत्रकारिता एक आपसमा जोडिएका विषय हुन् र उहाँ ती दुवैतर्फका दोभानका रूपमा रहनुभएको छ। र उहाँ विशेष गरी कथा लेख्नुहुन्छ, लघुकथा लेख्नुहुन्छ, यात्रा संस्मरण लेख्नुहुन्छ र सँगसँगै कविता पनि लेख्नुहुन्छ। उहाँका हालसम्म 7वटा कृति प्रकाशित छन्, जसमध्ये 2वटा कथा सङ्ग्रह हुन् र अन्य विभिन्न विधाका कृतिहरू छन्। र उहाँ इमान्दार सर्जकका रूपमा, इमान्दार पत्रकारका रूपमा आफ्नो गतिविधि सञ्चालन गरिरहनु भएको छ र सिक्किमेली नेपाली भाषीका तर्फबाट उहाँले पत्रकारिता र साहित्य सिर्जनामा विशेष योगदान पुर्याउँदै आउनुभएको छ। त्यस्ता सर्जक को हुनुहुन्छ, हेरौँ उहाँको यो प्रोफाइल। भाषा, साहित्य र संस्कृति भन्ने चिज समुदाय अनि देशकै समग्र पहिचान हो। आफ्नो देश छोडेर अन्यत्र बसेको अवस्थामा यो झनै बढी मायालु बन्छ। नेपाली भाषीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ आफ्नोपन झल्काउने यस्ता निधिहरू अझ जीवन्त राख्ने प्रयत्न बढी देखिन्छ। यस्तै मेसमा हुनुहुन्छ भारतको सिक्किमका नेपाली भाषी पत्रकार एवं साहित्यकार अर्जुन चामलिङ यावा अर्थात् अर्जुन राई। सन् 1981 मे 28मा पूर्वी सिक्किमको राङ्का बर्बिङ गोर्खे डाँडामा जीवन राई र शिला राईको सन्तानका रूपमा यो धरतीमा पदार्पण गर्नुभएका अर्जुन विगत 17 वर्षदेखि पत्रकारिता क्षेत्रमा व्यावसायिक रूपले आबद्ध हुनुहुन्छ। उहाँ सिक्किमबाट प्रकाशित नेपाली भाषाको हिमाली बेला दैनिकमा सहसम्पादक रहेर क्रियाशील हुनुहुन्छ। पत्रकारितामा आउनु अघि साहित्यतर्फको अभिरुचि रहेका भावुक र मृदुभाषी अर्जुनले आफ्नो पहिचानको मूल भाषाका रूपमा रहेको नेपाली भाषाको संरक्षणमा अझ जुट्ने मनसाय अघि बढाउँदै जानुभयो। फलस्वरूप उहाँले नेपाली भाषा विषयमा स्नातकोत्तर गर्नुभयो। अलि बढी कथामा रुचि भएका उहाँले हालसम्म 7वटा कृति प्रकाशित गरिसक्नु भएको छ। सन् 2005मा आफ्नो पहिलो कृतिका रूपमा कथा सङ्ग्रह अस्तित्व प्रकाशित गरी मानवको अस्तित्व बोध गराउने प्रयत्न गर्नुभयो। त्यसपछि समीक्षात्मक टिपोटहरूको सङ्ग्रह अवलोकन, जीवनीपरक लेख सङ्ग्रह बितेका कुराहरू, आमा पापा र राङ्काको सेरोफेरो, बाल चित्रकथा भनेको सुन्नुपर्छ, यात्रा संस्मरण कृति अनुभूति, अन्तर्वार्ता सङ्ग्रह अभिव्यक्ति र कथा सङ्ग्रह अनुहार प्रकाशित भए। सिक्किमेली नेपाली गजल सहितका कृतिहरू सम्पादन समेत गर्नुभएको छ। नेपाली साहित्य परिषद सिक्किम, अभियान साहित्य समिति राङ्का, हिन्दी साहित्य सेवा समिति Sikkim, Press Club of Sikkim, Sikkim Press Association, नेपालको त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारी सहितमा उहाँको संलग्नता छ। अखण्ड गहमर हिन्दी मैत्री सम्मान गाजीपुर उत्तर प्रदेश 2016, सृजना कला सम्मान पूर्वोत्तर हिन्दी साहित्य अकादमी असम 2017, लगनशील युवा पुरस्कार सम्मान प्रेस क्लब अफ सिक्किम 2018, हाम्रो मझेरी साहित्य प्रतिभा सम्मान चितवन 2018, साहित्य सम्मेलन शताब्दी सम्मान पटना बिहार 2019, दीप मुस्ताङ स्मृति प्रेरणा पुरस्कार प्रगतिशील विद्यार्थी साहित्य सङ्घ सिक्किम 2021, स्वर्गीय हरिबहादुर एवं विष्णुमाया श्रेष्ठ स्मृति पत्रकारिता पुरस्कार बुट्टाबारी झापा 2024, रायबहादुर चन्द स्मृति पत्रकारिता सम्मान दार्चुला 2024 सहितबाट उहाँ सम्मानित र पुरस्कृत भएर मूलत नेपाली भाषाको संरक्षण र सम्वर्धनमा अनवरत रूपमा अर्थपूर्ण ढङ्गले लागि परिरहनु भएको छ। यहाँले थाहा पाइसक्नु भएको छ, आजका अतिथि हुनुहुन्छ अर्जुन चामलिङ यावा, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
के छ सिक्किमतिरको अहिलेको हालखबर? नेपाल कहिले आउनुभयो?
नेपाल भन्नुपर्दाखेरि आजै मात्र प्रवेश गरेको र आउजाउ त भइ नै रहेको छ।
हजुर
सिक्किमतिर सबै ठिकै छ अहिले यति बेला।
सिक्किमको नेपाली भाषाको पत्रकारिता कस्तो रहेको छ? खास गरी तपाईँ मूलत व्यावसायिक हिसाबले पत्रकारिता गर्नुहुन्छ।
हजुर, सिक्किमको नेपाली भाषाको पत्रकारिता जगतलाई हेऱ्यो भने अब धेरै राम्रो छ है। अब त्यसै पनि अब यो नेपाली पत्रकारिताको इतिहास हेऱ्यो भने 1956 55 56देखि सुरु हुँदै आएको कुरा हो र यो क्षेत्रमा धेरै अब अहिले युवावर्ग पनि अब अग्रजहरू त थिए नै र युवावर्गले पनि धेरै सहभागिता जनाउँदै गएको हामी पाउँछौँ र समग्रमा भन्नुपर्दा राम्रो छ।
राम्रो छ है।
हजुर,
कहिलेदेखि नेपाली भाषामा चाहिँ पत्रिकाहरू त्यहाँ प्रकाशन भयो, त्यसको इतिहास के छ?
जस्तो मैले भर्खरै भने समाचार पत्रको हिसाबमा हेर्ने हो भनेदेखि 1955-56देखिको चाहिँ सुरु भएको नयाँ कञ्चनजङ्घादेखि यो साप्ताहिक त्यो बेलाको साप्ताहिक समाचार पत्रबाट सुरु भएको हो।
ए हजुर हजुर
र अब साहित्यिक गतिविधिलाई हेर्ने हो भने 1947देखि है र 1947देखि नै यता नेपाली भाषाले पनि अलिक विकसित रूप पाएको र उसो त धेरै अघिदेखिको छ। अब त्यसको इतिहास हेऱ्यो भने त धेरै अघिदेखि छ, तर मूलत 1947देखिको जब अपतन भनेर चारजना व्यक्तित्वको नामबाट सुरु गरेको संस्था थियो अपतन, यो चारजनाको नामबाट यसरी।
हजुर, अपतन
अनि उहाँको यो सुरु भइसकेपछि त्यसपछि भने नेपाली साहित्यले विकसित रूप लिएको मान्न सकिन्छ।
मान्न सकिन्छ है।
हजुर,
त्यहाँ अहिले नेपाली भाषामा कतिवटा पत्रिकाहरू प्रकाशन हुन्छन्, दैनिक कति छन्, अरू कस्तो छ अवस्था?
दैनिक र यति बेलाको अवस्थामा हेऱ्यो भने एक दुईवटा पत्रिका स्थापित कतिपय राम्रो एउटा मार्केट लिइसकेको पत्रिका कारणवश त्यो बन्द हुने अवस्थामा पनि पुगेको छ कतिवटा है। जस्तै अब समय दैनिक हेऱ्यो भने बन्द छ र अहिले हिमाली बेलाको अब यहाँ हामीले उजागर गरिसकेका छौँ, यो चलिराखेको छ राम्रो, अब प्रकाशक दिन्छ। यसरी धेरैवटा छ, 5-7वटा जस्तो, 5वटा जति समाचार पत्रहरू अहिले पनि दैनिक चाहिँ प्रकाशित छ।
दैनिक रूपमा
अनि त्यसरी नै साप्ताहिक पत्रिका हेऱ्यो भने त धेरै नै छ, अहिले 50-60 भन्दा अझै माथि नै छ।
धेरै छ है। ए
योभन्दा अझ अगाडि एक दुई वर्ष अगाडि हेर्दा, 2-4 वर्ष अगाडिको कुरा गऱ्यो भने त झन् 80 भन्दा धेरै माथि थियो। तर अब सधैँभरि अब कतिपय समस्याहरू आएको हुनाले सधैँभरि त्यो निरन्तर नरहनु सक्छ, त्यसो र पनि अहिले पनि 50-60 भन्दा माथि छ।
ठिकै छ।
हजुर
त्यही त, यो डिजिटलाइज भइसके पछाडि प्रिन्ट मिडिया सङ्कटमा छ नेपालमा पनि। त्यहाँ पनि त त्यसको असर होला, विज्ञापनका कुरा, हरेक कुराहरू अहिले चाहिँ सोसल मिडियाहरूले चाहिँ एक खालको पत्रकारिता, सामाजिक नागरिक पत्रकारिता गरिरहेछ।
हजुर हजुर हजुर,
त्यो हिसाबले त्यहाँ व्यावसायिक हिसाबले समस्या होला नि।
समस्या यो जब डिजिटल मिडियाको कुरा आउँछ, डिजिटल मिडिया विकसित हुँदै जाँदाखेरि समयको माग न हो होइन, र यो भारतमा मात्र होइन, नेपालमा मात्र होइन, अथवा भारतको पनि सिक्किममा मात्र नभएर साहित्य चुनौती वैश्विक नै जस्तो मलाई लाग्छ। र यो कुराको तपाईँले सही कुरा गर्नुभयो, केही हदसम्म अलिकति समस्या अब झेल्दै आइरहेको नै भन्नुपर्छ।
तपाईँको पत्रकारिता प्रवेश कसरी भयो? खासै पत्रकारितै चाहिँ किन गर्न यो क्षेत्र रोज्नुभयो?
पत्रकारिता नै रोज्छु भनेर त यसै त सोचेको थिइनँ पहिला, तर जब पनि म आफ्नो एउटा अध्ययनको क्रमलाई एउटा सीमासम्म आएर रोक्ने अवस्थामा पुगिरहेको थिएँ, त्यो बेला अवसरहरू अब सानोतिनो अन्य व्यवसायहरू मतलब अन्य क्षेत्रमा पनि अब रोजगारी गरिँदै आएको अवस्थामा भाषा साहित्यसँग सम्बन्धित कुराहरू मलाई पहिलादेखि सानैदेखि नै मनपर्ने, विशेष गरी साहित्य मनपर्ने, अनि नेपाली पत्रकारिता पनि साहित्यसँग कहीँ न कहीँ केही न केही सम्बन्ध राख्छ भन्ने अब मेरो त्यस्तो पनि थियो, धेरै हदसम्म राख्छ।
धेरै हदसम्म राख्छ।
अनि साथीभाइहरूको एउटा त्यतिखेर साथीहरूको पनि एउटा प्रोत्साहन पनि थियो कि तिमी साहित्यमा पनि राम्रो छौ, पत्रकारिता नेपाली पत्रकारिता क्षेत्रमा पनि साहित्यकार, अब साहित्यकारहरूले अलिकति नेपाली पत्रकारितामा केही राम्रो गर्नु सक्छ भन्ने एउटा ध्येय। अनि त्यो साथीहरूको प्रस्तावहरू पनि आउँदाखेरि चाहिँ यो ठाउँमा यसरी एउटा अवसर छ, गर्ने काम गर्ने हो भनेर त्यसरी खालको अवसर आउँदाखेरि यो हो त मेरो आफ्नो कहीँ न कहीँ मलाई पनि भित्र मनबाट लागेको कुरा हो नि त, भाषा साहित्यसँग सम्बन्धित कुराहरूमा त्यसै पनि माया लाग्ने, अनि त्यो भएर चाहिँ मैले त्यसरी त्यो क्षेत्रमा प्रवेश गरेँ।
प्रवेश गर्नुभयो।
यो क्षेत्रमा अर्को कुरा जोडिहाल्नु मन पऱ्यो, यो पत्रकारिता क्षेत्रमा प्रवेश गरिसकेपछि फेरि अन्य क्षेत्रमा फेरि फर्केर जानु त्यति रुचि पनि नहुँदो रहेछ। सायद यो मेरो व्यक्तिगत विचार पनि हुनसक्छ, मन लाग्दैन रहेछ।
मन लाग्दैन। यो चाहिँ एकदमै स्वतन्त्र जस्तो होइन, आफ्नो रुचिको ठाउँ भयो होइन, जहाँ जान पनि होइन, रिपोर्टिङ गर्न सकियो होइन, त्यो हिसाबले
हजुर, स्वतन्त्र जस्तो। हजुर हजुर, सकियो, जान सकियो, आफ्नो कुराहरू, आफ्नो खुला चाहेको कुराहरू राख्न सकियो, भन्न सकियो, लेख्न सकियो, लेखेर व्यक्त गर्न सकियो।
राख्न सकियो, हो व्यक्त गर्न सकियो। हो
हजुर, अनि त्यसमा कुनै प्रकारको रोकटोक छैन।
तपाईँकै चाहिँ व्यावसायिक अवस्था के छ यो पत्रकारितामा?
अब व्यावसायिक अवस्थाको कुरा आउँदाखेरि यसलाई मैले झट्टै आयस्रोतसँग पनि सायद जोड्नु पर्यो होला।
त्यही नै, हजुर।
र आयस्रोतको अवस्थामा नेपालतिर के छ म त्यो भन्नु सकिनँ होइन। र अब भारतीय, समग्र भारतीयलाई पनि मैले त्यसलाई म जोड्न सक्दिनँ यति बेला। र सिक्किमेली सन्दर्भमा कुरा गर्नु पर्दाखेरि जब प्रिन्ट मिडियाको सन्दर्भमा मात्रै भन्दैछु म है, र आफ्नो अनुभव, र यसमा चाहिँ आयस्रोतको माध्यममा चाहिँ अलिकति हामी पछि नै परिरहेछौँ।
हजुर हजुर।
र त्यसै पनि अङ्ग्रेजी र नेपाली दुईवटा भाषिक तुलना गरेर हेरिने हो भनेदेखि अङ्ग्रेजी पत्रकारिता गर्नेहरूलाई भन्दा कहीँ न कहीँ अलिकति नेपाली पत्रकारिता गर्नेहरूमा लाई अलिकति पछि पारिएको हो कि अथवा पछि परेको हो कि, र त्यसमा हाम्रो पनि कमी कमजोरी हुनसक्छ है। र त्यसले गर्दा आयस्रोतको दृष्टिले हामी अलिकति पछि परेको हुनाले धेरै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ।
त्यो त न्यूनतम पारिश्रमिक लागू गर्ने कुराहरू त्यहाँ कतिको कार्यान्वयन भइरहेछ त?
जीवनका। हजुर, यो कुराहरूलाई त्यस्तो खासै कार्यान्वयन छैन, किनभने कुनै पनि पत्रकारिताको एउटा हाउसले अब अनरसिपले उहाँहरूको आफ्नो स्वतन्त्र रूपले उहाँले आफ्नो प्रकारले जो निर्णय लिनुहुन्छ उहाँको आफ्नो उयसमा छ है।
छैन।
त्यस्तो कुनै पारिश्रमिक न्यूनतम पारिश्रमिक जुन प्रयोगको कुरा छ त्यसलाई व्यावहारिक रूपमा उतार्नको लागि त्यस्तो खासै उयो छैन। त्यो भएर पनि सायद अलिकति हामी पछि परेका हौँ कि।
हजुर। अबको बसाइमा तपाईँको एउटा रचना सुनौँ, कविता नै हुन्छ होला, सुनौँ।
हजुर हजुर, एउटा कविता। अब यो पाठक हाम्रा श्रोताहरूलाई अथवा दर्शकहरूलाई कविता मन पर्ला नपर्ला है, अब कविता लेख्ने रहर छ। एउटा मोबाइलसँग सम्बन्धित मन भनेर एउटा लेखेको छु। मन मेरो मोबाइलमा टिङ गरेर बज्न लाग्छ घन्टी, मेरा हातहरू अनायासै हतारिन्छन् वाट्सएप खोल्न। हरेक घन्टीमा त्यसरी नै हतारिरहेका हुन्छन् यी मेरा हातहरू, अनि सलबलाइरहेका हुन्छन् यी हातका औँलाहरू, चनाखो बनिरहेका हुन्छन् मेरा यी आँखाहरू वाट्सएपमा आएको म्यासेज हेर्न। तर जतिपल्ट हतारिएर रमाउँछन् समाउँछन् मोबाइल यी मेरा हातहरूले, जतिपल्ट थिच्छन् वाट्सएपको आइकनमा मेरा हातका औँलाहरूले, अनि हतारिएर हेर्छन् म्यासेज मेरा यी दुई आँखाले, हो त्यति पटक नै म भित्रको मन खिन्न बनिदिन्छ। युगौँदेखि जस्तो लाग्छ यो पर्खाइ, युगौँदेखि जस्तो लाग्छ यो पर्खाइ, तर मलाई थाहा छ पर्खाइ भनेको जीवन हो, पर्खाइ भनेको त जिउने आधार हो। व्यर्थै हतारिन्छ, व्यर्थै आतुरिन्छ, व्यर्थै सलबलाइदिन्छन् यी हातहरू, आँखाहरू, औँलाहरू, घरिघरि खिन्न बनाइदिन्छ यो मनलाई। तर थाहा छ मलाई तिमीले त खिन्न पार्ने छैनौ, तिमीले त खिन्न पार्ने छैनौ नि यो मनलाई। धन्यवाद।
धन्यवाद मिठो कविताको लागि। फेरि पत्रकारितै कुरा अलिकति जोड्न मन लाग्यो होइन, उताको पत्रकारिताको चाहिँ सिक्किमको चुनौती खास के छ?
हजुर हजुर, चुनौती अब पब्लिकेसन पक्षबाट हेरियो भनेदेखि सिक्किम एउटा सानो राज्य हो, भारतकै एउटा 22औं राज्य हो र जनसङ्ख्याको दृष्टिले सबैभन्दा सानो राज्य पनि हो।
सानो राज्य
अनि एउटा अर्को कुरा त पहाडी इलाका पनि परिहाल्यो र पहाडी भएको यहाँले अनुभव गर्नु बुझ्न सक्नुहुन्छ पहाडमा के कस्तो कुराहरूको चुनौती हुन्छ, सामना गर्नुपर्छ। र अर्को कुरा चाहिँ के भइदियो भने हाम्रो यो तिनवटा के भन्नु तिनपट्टिबाट एउटा अन्तर्राष्ट्रिय सीमाले छेकिएको राज्य पनि हो, घेरिएको राज्य पनि हो।
घेरिएको
त्यसोसले के हो भने हामी यातायातको सुविधा र प्रचार प्रसारको अथवा के भनौँ त्यसलाई बिक्री वितरणको दृष्टिले यो एउटा चुनौती छ, किनभने हामी सीमित क्षेत्रमा बस्नुपर्ने हुन्छ।
चुनौती छ।
प्रिन्ट मिडिया अथवा प्रिन्ट मिडिया भन्ने बित्तिकै हामीलाई यातायातको पहिला त माध्यम के के छ त त्यसमा ध्यान दिनुपर्ने हुन्छ। त्यो हिसाबले हामी पूर्वोत्तर क्षेत्रको अथवा पूर्वोत्तर राज्यहरूको एउटा मुख्य केन्द्र नै मान्न सकिन्छ सिलगढीलाई है, जो यहाँदेखि त्यति टाढा परेन।
सिलगढी भएरै त्यहाँदेखि मात्रै हामी देशको पूर्वाञ्चल राज्यहरूमा जाने कि कहाँ कहाँ जाने। त्यसले त्यो हिसाबले हेर्दाखेरि अब हाम्रो पत्रिकाहरू लगभग लगभग सिक्किममा मात्र सीमित हुन्छ, एउटा सानो 7 लाख पनि पपुलेसन छैन होइन। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ फेरि अब नेपाली मात्रै होइन, पाठकहरू नेपाली, अङ्ग्रेजी, हिन्दी, बङ्गला सबै भाषाका पाठकहरू भएले त्यो एउटा चुनौती छ।
हुनुहुन्छ। त्यस्तै पत्रकारमाथि आक्रमण हुने भौतिक खालको चुनौतीहरू पनि त्यहाँ त्यस्तै छन् कि अलि त्यति हुँदैनन्?
केही घटनाहरू विगतमा भएका हुन्, त्यस्ता घटनाहरू पत्रकार साथीहरूले त्यस्तो यो आक्रमणहरूबाट उहाँहरू अलिकति चोटिल बनेको धेरैवटा घटनाहरू भए र हालैमा त्यस्तो खालको कुनै अवस्था चाहिँ छैन र धेरै सुधार छ अहिले।
नेपाली भाषाको प्रवर्धनको अवस्था चाहिँ कस्तो छ त्यहाँ?
नेपाली भाषाको प्रवर्धन संरक्षणको कुरा गर्दाखेरि एउटा उदाहरण त दिइहाल्नु पऱ्यो कि यसै साल मात्रै भर्खरै मात्रै वर्तमान मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले उहाँले जति पनि प्रशासनिक या अफिसियली नोटिफिकेसन जति पनि अधिसूचना जारी हुन्छ त्यो नेपाली भाषामा पनि गरिनुपर्छ भनेर भर्खरै मात्रै सीएम साहबले नै भनिसक्नु भएको छ र यसको अब सुरुवात पनि भइसकेको छ, लगभग सुरु भइसकेको छ है। र त्यहाँबाट अब विभागीय पक्षबाट पनि प्रचार प्रसार विभागपट्टिबाट पनि सूचना एवं जनसम्पर्क विभागबाट पनि धेरै विज्ञप्तिहरू पनि नेपालीबाट जारी गर्न धेरै भइसक्यो सुरु गरेको। र त्यसो गर्दाखेरि अनि अर्को कुरा भाषा साहित्य संरक्षणको लागि त्यहाँ जनसमुदायबाट पत्रकार साहित्यकार छोडेर आम मानिसहरूबाट पनि सधैँ सहभागिता रहेको हुन्छ र रहिरहेको छ नै, त्यो भएर नै पनि बाँचिराखेको छ नेपाली भाषा साहित्य। अनि अर्को कुरा सरकारले पनि सधैँ प्रेरणा दिइराख्नु छ, प्रोत्साहन दिइराख्नु भएको छ, सहयोग दिइराख्नु भएको छ, हजुर प्रवर्धन गरिराखेको छ।
प्रवर्धन गरिरहेछ
त्यसले गर्दा समग्रमा राम्रोसँग भइराखेको छ।
रहेछ। तपाईँको साहित्यिक यात्रा चाहिँ कसरी अघि बढ्यो?
साहित्यिक यात्रा चाहिँ विशेष गरी मलाई मेरो गुरुजनबाटै नै चाहिँ अलिक प्रेरित भएको हुँ सानोमा। अनि गाउँले हाम्रो दिदीहरूले पनि धेरै दोहोऱ्याउनु भएको हो। अनि अर्को कुरा चाहिँ खासै के भने विशेष गरी निर्मल कुमार बोङछेन हुनुहुन्थ्यो।
नाम लिउँ न उहाँहरूको।
म चाहिँ यो माध्यमिक तहको स्कुलमा अध्ययनरत हुँदाखेरि उहाँ चाहिँ विशेष गरी लाइब्रेरियन हुनुहुन्थ्यो खासै त। अनि तर उहाँले चाहिँ भाषा साहित्यप्रति उहाँले एकदमै मनिमेट गर्ने अनि नानीहरूलाई जस्तो कि आफ्नो लागतबाट आफ्नो खर्च बेहोरेर पनि साहित्यिक कार्यक्रममा लाने, उहाँले प्रतियोगिताहरूमा पुर्याउने, त्यसरी गर्ने उहाँले गर्नुहुन्थ्यो। अनि त्यसरी गर्दा म पनि त्यसमा पढ्दाखेरि चाहिँ कतिवटा अब कविता प्रतियोगिताहरू हुँदाखेरि विजेता हुँदाखेरि जो पुरस्कारहरू पाइन्थ्यो होइन, त्यो पुरस्कारहरूको लालच हुँदो रहेछ क्या नानीहरूमा नि। लालच भन्नु कि त्यसलाई अब के भन्नु, तर त्यतिखेर साहित्य अब एक प्रकार लालच त्यसलाई, अब मैले त्यो पुरस्कार पाउने रहेछु, मैले प्रमाणपत्र पाउने रहेछु, त्यो पाएँ भने त सबैले स्याबासी दिँदो रहेछ, अब सबैले वाह वाह गर्ने।
भन्ने लाग्यो।
त्यसो गर्दाखेरि त्यहाँदेखि नै म प्रेरित भएर आएको पछि गएर।
त तपाईँको मन चाहिँ अलिक भावुक मन, केही लेखौँ भन्ने अलि भित्रको चाहिँ एउटा सम्भावना रहेछ।
हजुर हजुर, सानैदेखि साहित्यिक कुराले मलाई भावुक पनि बनाएको हो। र अर्को कुरा चाहिँ के भने अब मेरो आमा चाहिँ अब भित्र जानुभयो 2017मा, 6-7 वर्ष भइसक्यो। उहाँ चाहिँ एकदम निरक्षर है। अब निरक्षर हुनाले धेरै ठाउँमा हुन्छ नि मान्छेलाई अब यसो हेर्दा रूप रङ हेरेर निरक्षर जस्तो नदेखिने, तर अब कतै कतै सोद्धाखेरि त्यहीँ लेखेको छ त देखेनौ हेर न भन्ने त्यो खालकोहरू, त्यस्तो धेरैवटा अब्सटेकलहरू अब आउँदाखेरि चुनौतीहरू आउँदाखेरि चाहिँ आमाले सधैँ हामीलाई गाली गरिराख्नुहुन्थ्यो क्या, तिम्रो राम्रो पढ्नुपर्छ, राम्रो पढ्नुपर्छ, राम्रो पढ्नुपर्छ। अनि पढाइ त्यो भन्ने कुराले गर्दा चाहिँ उहाँले सानो आफ्नो कथा व्यथाहरू सुनाउनुहुन्थ्यो। अनि त्यो कुरा हामी सानैदेखिको अलिक मनमा पस्यो। सायद तपाईँले भने जस्तो म अलिकति भावुक पनि थिए रहेछु बाई नेचर नै कि है, प्राकृतिक रूपमा सायद कहीँ न कहीँ म भावुक थिए रहेछु। अनि पढ्दै जाँदा पढ्नुपर्छ भन्ने भएपछि पढ्दाखेरि त्यहाँदेखि फेरि सरहरूले अनि अर्को जस्तो अब मिनी देवी छेत्री दिदी उहाँहरूले धेरै दोहोऱ्याउनुको उहाँहरूले पनि मलाई त्यसरी प्रेरित गर्दै लाँदाखेरि त्यसरी नै साहित्यमा चाहिँ प्रवेश सायद गरेँ।
तपाईँ त्यो आमाको प्रसङ्ग ल्याउनुभयो, सायद तपाईँले नेपाली भाषामै स्नातकोत्तर गर्नुभएको, सायद त्यो त्यति कुराहरूले पनि होला है जोडेर।
हजुर हजुर, नेपाली भाषामा एकदमै मलाई नेपाली भाषामा स्नातक स्नातकोत्तर त पछिबाट गरिने कुरा भइहाल्यो होइन, तर नेपाली भाषामा अध्ययन नै गर्नुपर्छ है भनेर चाहिँ पहिलोपल्ट चाहिँ मलाई मेरो नेपाली भाषाका शिक्षक जो गोविन्द गौतम हुनुहुन्थ्यो, उहाँ अहिले अवकाश प्राप्त हुनुहुन्छ, उहाँले नै मलाई भाइ तिमीले चाहिँ पछि तिमी नेपाली भाषामा अलिक राम्रो छौ, नेपाली भाषामा अध्ययन गरेर फर्दर स्टडी गर्ने, उच्च शिक्षा हासिल गर्ने, प्राप्त गर्ने एकदमै थोरै हुन्छ र तिमीले चाहिँ नेपाली भाषामै पढ्नु है, अध्ययन गर्नु है भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो चाहिँ मैले माध्यमिकको परीक्षा हुनु अगाडि नै पनि उहाँले त अघि नै दुई तिनपल्ट भन्नुभएको थियो। एवं उहाँले स्कुलमा त भन्नुभयो, बजारतिर कतै भेट भयो भने पनि भाइ लेख्दैछौ, पढ्दैछौ, पछि चाहिँ तिमीले गर्नुपर्छ, ग्रेजुएसन चाहिँ तिमीले यसमा नेपालीमा गर्नु है भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ साहित्य कुराले मलाई नेपाली भाषामा हामीले अब भाषा कुन भाषा लिएर पढ्ने त भन्दाखेरि चाहिँ उच्च माध्यमिकदेखि उता गएपछि जब कलेज प्रवेश गर्छु त्यहाँदेखि छुट्टिने हाम्रो, अनि त्यसो गर्दा विषय चाहिँ छुट्याउने, त्यसो भन्दाखेरि चाहिँ कलेज जाँदाखेरि चाहिँ मैले नेपाली भाषामा पढेँ। त्यसपछि स्नातकोत्तरसम्म चाहिँ गर्न सकेँ।
स्नातकोत्तर गर्नुभयो नेपाली भाषामा, त्यसलाई प्रयोग त गरिरहनु भएको छ अब साहित्यमा, पत्रकारितामा।
हजुर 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 हजुर।
त्यो बाहेक चाहिँ तपाईँले त्यही भाषाको प्रवर्धनमा अरू पनि कामहरू गर्नुभएको छ कि के छ?
अरू काम भन्नाले त्यस्तो खासै चाहिँ अब छैन। अब एउटा यता त अब भाषा साहित्यको प्रवर्धन भन्दा पनि व्यवसायपट्टि परिहाल्यो मेरो पत्रकारिता त।
हो।
अनि साहित्य विषय लेख्ने रुचि आफ्नो भएकोले गर्दाखेरि अब साहित्य नै लेखेँ भन्नु त सायद मिल्दैन है। र अब तर अब आफूले बुझेको जानेको चाहिँ साहित्यमा रुचि राखेर केही लेखिँदैछ। अनि त्यसबाहेक पनि अब साहित्यिक संस्थाहरूसँग पनि आबद्ध रहेर त्यसमा पनि
तपाईँ सिक्किम गजल मञ्चमा पनि आबद्ध हुनुभयो होइन?
हजुर, म सिक्किम गजल मञ्च अभियान साहित्य समितिको संस्थापक सचिव र वर्तमानमा अध्यक्षको रूपमा पनि कार्यरत छु र अन्य सङ्घ संस्थासँग पनि जोडिएर काम गरिराखेको छु।
जोडिनु भएको छ
अनि सिक्किम गजल मञ्चसँग पनि जो 2019मा स्थापना भएको हाम्रो गजलकार जीविका अश्रु उहाँको नै अगुवाईमा, उहाँको नेतृत्वमा र उहाँको विचारधारामा नै तयार गरेको यो संस्था, त्यसको संस्थापक प्रचार सचिवको रूपमा चाहिँ मैले काम पनि गरेको र पछिबाट हामीले गएको यसै वर्ष भनौँ हामीले सिक्किमेली नेपाली गजल भनेर एउटा सङ्कलित, हजुर सङ्कलित
अगुवाईमा काम गर्नुभयो, सङ्ग्रह निकाल्नुभयो। त्यो चाहिँ ऐतिहासिकै होला, अहिलेसम्म निस्किएको थिएन होला त्यो खालको।
त्यो खालको अहिलेसम्म जहाँसम्म हामीलाई लाग्छ है। जस्तो अब यो मैले लेख्छु, यहाँ अलिक देखाउन चाहन्छु मैले यो चाहिँ यसमा हामीले त्यस 35जनाको सङ्कलन गर्ने प्रयास गरेका छौँ र यो खालको जहाँसम्म मलाई लाग्छ भएको थिएन सिक्किममा। अहिलेको हामीले हाम्रो खोज अनुसार 37जना गजलकार हुनुहुँदो रहेछ, अझै छुटेका हुन सक्छन् है। हामीले अब छोटो अवधिमा खोजताल गर्दाखेरि त्यतिजना भेट्यौँ र सबैजना।
त्यही त तपाईँले जुन नेपाली भाषा रोजेर पढ्नुभयो त्यसको एउटा उपलब्धिको रूपमा नेपाली सिक्किमेली नेपाली गजल सङ्ग्रहको सम्पादन गर्नुभयो, यो पनि एउटा ठुलो उपलब्धि हो होइन?
हजुर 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 हजुर। र अर्को एउटा स्पष्टीकरण पनि दिनु पऱ्यो मैले तपाईँलाई। अघि परिचय राख्दा भन्नुहुँदै थियो र गजल पनि लेख्नुहुन्छ भन्ने कुराहरू भन्नुहुन्थ्यो र गजल चाहिँ खासै मैले लेखेको छुइनँ है। र गजलसँगै यसमा सम्पादक चाहिँ म मात्रै होइन र जीविका अश्रु खासै मूल उसको सम्पादक चाहिँ उहाँ हुनुहुन्छ र उहाँलाई मैले उहाँको एउटा सहसम्पादक सायद भन्न मिल्छ होला र मैले त्यो काम चाहिँ गरेको। र हामीले गजलको हजुर धेर त अब राम्रो त नभनौँ, धेर त छ, धेर त अलिअलि अध्ययन गरिएको छ, अलिअलि
तपाईँले गजल नलेखे पनि गजलको संरचना, गजलको विषयमा तपाईँलाई राम्रो जानकारी छ। ठिक छ, अबको बसाइमा एउटा के लघुकथा?
अहिले त लघुकथाको पनि परिभाषा दिन थालेको छन् है सर्जकले नभनेर अब भाषाविदहरूले अब त्यसलाई परिभाषित गराउनु भएको छ र त्यो परिभाषाभित्र सायद म यो मेरो लघुकथा पर्दैन, नपर्न सक्छ है। र अहिले वर्ष विशेष गरेर र पनि मैले एउटा लेख्ने प्रयास गरेको छु, लिफा भनेर। कथा यस्तो छ। बिरेकी आमा समर बिडी खुब तान्थी, पाउँदा बङ्गाली बिडी पनि उत्तिकै खाने। आमालाई क्यान्सर लागेको छ भन्थ्यो बिरे। 3 वर्ष नभई मृत्यु भयो धनमतीको। लास उठाउने पैसा कहाँबाट निकाल्नु, बिरेलाई ठुलै चिन्ता थियो। भोलिपल्ट गाउँलेहरूले कर्जो टारिदिए। धनमतीको मलामी निकाल्दै गर्दा डिबी सर मिटिङ लेट भयो भन्दै कान्छाको हातमा लिफा थमाइदिए। कान्छा अर्थात् कमारो, डिबेसरको घरमा काम गर्ने। 7 दिनपछि ठुल्दाईको जेठो छोरो अचानक खस्यो। डिबी सर चाहेर पनि जान सकेनन्। कान्छाको हातमा लिफासँगै खबर पठाए, केही परे बिरेले भेटोस्। केही दिनपछि माझी गाउँकी जन्तरी खसिन्। भोलिपल्टै पुछार गरे न्यौपाने साइला पनि गयो।
2 हप्तापछि आक्कु खस्यो। त्यही बेलुका माइला बाङ्गा पनि घरको छतबाट झरेर स्पट डेथ भयो। आफू नभ्याए पनि डिबी सरले कसैलाई छुट्याएनन्। कान्छाको हातमा सबैलाई लिफा पठाए, सबैलाई खबर पठाए, केही परे म छु भनिदिनु। एक दिन डिबी सरले अचानक गुरुआमालाई लिएर गए। अस्पताल लगेका रहेछन्, तर फर्किनन् उनी। गुरुमाको शव निकाल्ने दिन चिल्ला चिल्ला कारहरू घर आँगनभरि भए। कमी थियो त काँध दिनेको। धन्न तल्लो गाउँका लिम्बूहरूले डिबी सरको लास ढाकिदिए। गाउँकाहरू सबै लिफा थमाउँदै गए। धन्यवाद।
लिफा थमाउँदै गए।
हजुर, अब यता कसो भन्नुहुन्छ नि त्यसको भाषिक प्रयोगमा हामी चाहिँ लिफा भनेपछि अब त्यो बुझ्नु भयो नि है, कथाले बुझाइहाल्यो। हजुर।
सिक्किममा चाहिँ यो साहित्यको विभिन्न प्रयोगहरू कसरी भइरहेछ, के छ त्यो प्रयोगहरू
साहित्यको प्रयोगबारे म त्यति धेरै त स्पष्टसँग सायद भन्न नसकौँला र काम कुराहरू भइराखेको छ। अलिकति नयाँ नयाँ प्रयोगहरू लिएर अब नयाँ नयाँ धारमा विशेष गरी प्रयोग भन्नाले हामीले कुन अवधारणा लिएर लेख्ने, कुन बातलाई लिएर गर्ने, त्योहरू हेर्दाखेरि नि अब त्यति धेरै नहोला, तर कामहरू त भइराखेको छ। जस्तो अब नयाँ नयाँ जस्तो अब अहिलेको विशेष गरी उत्तराधुनिकवाददेखि लिएर उपनिवेशवाद, उत्तर उपनिवेशवादहरूसम्म पनि कलम चलाउनेहरू हुनुहुन्छ।
भइरहेछ?
समावेशी अवधारणा लिएर पनि कलम चलाउनेहरू हुनुहुन्छ। जस्तो प्रवीण खालिङ हुनुभयो, प्रवीण चुमेली राईहरू हुनुभयो। अब पुरानो उयसमा हेरेर सानो सानो शर्माहरू, सानो लामाहरूदेखि लिएर हुनुहुन्छ। तर यो विषयमा म त्यति धेरै तपाईँलाई बताउन सायद नसकौँला।
त साहित्यको व्यवहारिक प्रयोग, साहित्यको व्यवहारिक रूपमा साहित्यलाई प्रयोग गर्ने कुराहरू को गतिविधि कस्तो भइरहेछ त्यहाँ?
हजुर,
साहित्य चाहिँ व्यवहारिक हिसाबले प्रयोग भएन भन्ने खालको चाहिँ टिप्पणीहरू आउँछ, त्यहाँ कस्तो छ?
साहित्यिकलाई व्यावहारिक भन्नाले चाहिँ
व्यवहारसँग साहित्य जोडिएन भन्ने खालको कुरा छ होइन?
व्यवहारसित अब साहित्य जोड्नु त्यही भन्यो, त्यसमा सम्म त्यो कुरा सायद अब एक हदसम्म सही नै हो। किनभने अघि भनिहालेँ मैले कि अब सिक्किममा त्यो सानो ठाउँ पनि छ एउटा त, त्यसको जति आफू खेल्ने ठाउँ हुन्छ त्यति नै अब त्यसको लागि अब के अरे खेलाउनु पनि सक्ने हो र आफू खेल्ने पनि त्यही हुन्छ, त्यसरी हुन्छ। सायद त्यो कुराले गर्दाखेरि अलिकति व्यावहारिक रूपमा सायद उत्रिन अथवा उतार्न सकिराखेको पनि सायद छैन कि, त म यसो छैन भन्ने त मैले मिल्दैन।
त्यही त, अब तपाईँको चाहिँ साहित्यिक कृतिहरूको तयारी के छ?
हजुर,
पत्रकारिताको अरू नयाँ त्यस्तो योजनाहरू केही छ कि?
पत्रकारितामा त्यस्तो खासै योजना त राखेको छुइनँ, बनाएको छैन। अनि अब साहित्यिक क्षेत्रमा हेऱ्यो भने अब योजनाहरू विशेष गरेर यो एउटा अन्तर्वार्ता सङ्ग्रह लगभग आइसकेको छ, तर हातमा परेको छैन।
ए ए हजुर।
अनि एउटा कथा सङ्ग्रह अनुहार भनेर कथा सङ्ग्रह पनि प्रकाशित लगभग भइसकेको नै छ, छापाखानाबाट आइसकेको हो, तर अब आफ्नो हातमा परिसकिहालेको छैन। त्यहाँबाट योजना अब त्यहाँ त्यसपछि अरू योजना त खासै त्यस्तो म यो समयमा निश्चित समयमा यो गर्छु भनेर त्यस्तो कुनै खास ठोस योजना त राखेको छुइनँ। र यो दुईवटा कृति अब चाँडै आइपुग्दैछ। अनि त्यसअघि अब तिन चारवटा कृतिहरू अघिबाटै छापे आइसकेको छ। जस्तो अब कथा सङ्ग्रह आयो है पहिला 2005मा, अनि 2011मा एउटा समीक्षा सङ्ग्रह नै समीक्षात्मक टिपोटहरू भनेको छु, त्यसलाई मैले समीक्षा पनि नभनेर समालोचना मात्रै नभनेर समीक्षात्मक टिपोटहरू भनेको छु। त्यो एउटा समीक्षा जस्तै भनौँ न, त्यो एउटा छ सङ्ग्रह। अनि त्यसपछि एउटा जीवनीपरक कसैको व्यक्ति विशेषको जीवनीसँग सम्बन्धित, तर एउटा जीवनी नै भन्न पनि नमिल्ला किनभने त्यसमा अब अलिक केही पाटोहरूलाई मात्रै छोएर लेखिएका लेखहरू परेको छ। त्यसमा त्यो बितेका कुराहरू भनेर जीवनपरक लेख सङ्ग्रह। 2021मा एउटा बाल कथा, बाल चित्रकथा, चित्र सँगसँगै कथासँगै चित्र पनि गरेको, त्यो नेसनल बुक ट्रस्ट अफ इन्डियाले प्रकाशित गरेको त्यो भयो। अनि त्यसपछि यात्रा संस्मरण अनुभूति भनेर यहाँ एउटा यो छ, यो 2024मै प्रकाशित छ।
त्यो साहित्यको व्यावसायिकता चाहिँ कतिको छ त्यहाँ?
अनि त्यसपछि अरू साहित्यको व्यवसाय झन्डै झन्डै छैन भन्दा पनि हुन्छ, तर छैन भन्ने चाहिँ मिल्दैन।
यस्तो पुस्तकहरू निकाल्न गाह्रो छ त्यहाँ।
पुस्तकहरू निकाल्नको लागि विशेष गरी अब आफ्नो लगानीमा निकाल्ने हो। अनि पुस्तक निकालेर त्यो पुस्तक बिक्री वितरण गरेर फेरि त्यसको म लगानी चाहिँ म उठाउँछु भन्नुको लागि चाहिँ गाह्रो छ त्यो चाहिँ सिक्किममा चाहिँ।
उठाउनु पर्यो, गाह्रो छ।
त्यसले गर्दाखेरि त्यहाँ अहिले अब यो अहिले नयाँ अलिकति व्यावहारिक रूपमा केही धेरै साथीहरूले सुरु गर्नुभएको छ कि मेरो कृति निक्लेको छ, यो तपाईँले किनिदिनु पर्नेछ, किन्नुपर्छ भनेर। अथवा अहिले त अनलाइन उयसको पनि सुरु भएको छ, जस्तो एमाजोनमा पनि किताबहरू पस्न थालिसकेको छ है। अनि अब जस्तो किन्डर जोयमा पहिलोपल्ट भारतीय नेपाली साहित्यको सायद पहिलो कृति भनिएको छ, विजय कुमार सुब्बाको निबन्ध सङ्ग्रह परेको छ त्यसमा। यो केही वर्ष अगाडि, ठ्याक्कै साल मैले अहिले सम्झन सकिनँ। अनि त्यहाँदेखि अब एमाजोनमा त अहिले धेरैवटा कृतिहरू उपलब्ध भइराखेको छ। The recently अब गान्तोकबाट अर्जुन पियुषको कैरन भन्ने एउटा निबन्ध सङ्ग्रह, निबन्ध समीक्षाहरू सङ्ग्रह परेको छ, निबन्ध सङ्ग्रह त्यो त्यसरी परेको छ, साहित्यिक कृति एउटा परेको छ। त्यसरी अहिले व्यावसायिक रूपमा त्यसलाई अलिकति त्यो पाराले अहिले बिस्तारै प्रयोग हुँदैछ, तर त्यसैमा हामी निर्भर रहेर चाहिँ साहित्य लेखेर जीवन धान्ने एउटा जुन नेपालमा जुन हामी पाउँछौँ त्यो प्रकारको समय लाग्छ अलिकति।
हुँदैछ, रहने अवस्था छैन। हुन्छ, कुराकानीको अन्तिमतर्फ आइसक्यौँ हामी।
हजुर
अबको बसाइमा अर्को एउटा रचना तपाईँको।
हजुर। घर यस्तो छ। बिहान घरकी आमा पातलो रङ चिया उमालिरहेकी होस्, पूजा कोठामा घन्टी बजिरहेको सुनियोस्, धुपबाट फैलिएको वासनाले कोठाहरू मगमगाइरहेको होस्, घरका बाउले भजन गाइरहेको सुनियोस्। चियासँग बिस्किट खाँदै गर्दा छोरीलाई सोधुन बाउले, तिम्रो पढाइ कस्तो छ हँ हिजो आज? घरबाट हिँड्न अघि छोरालाई भनुन् आमाले, बेलुकी ढिला नगर्नु, बा रिसाउँछन्। साँझको खानापछि सबै सँगै बसेर गफ्युन् बेफिक्री बनेर, सुनाउन् सबैले दिनभरिका कथा व्यथा आफ्नो आफ्नै। छुटोस् बरु खित्काहरू, सुनुन् पर परसम्म छरछिमेकमा सबैले। आखिर खित्काहरू छुट्नु, खित्काहरू सुनिनु भनेको घरको दैलो बजारिनु होइन, खिड्कीका ऐनाहरू फुट्नु होइन, खित्काहरू छरिनु पनि त होइन, माफ गर्नुहोला, चित्कारहरू छरिनु पनि त होइन, समग्रमा सम्बन्धहरू तोडिनु होइन। खित्काहरू छुट्नु भनेको, खित्काहरू सुनिनु भनेको त साँचो अर्थमा एउटा घर घर जस्तै हुनु पो हो त। धन्यवाद।
गुड। सिक्किमदेखि आउनुभयो र यहाँ भेट भयो, कुराकानीको लागि अवसर जुर्यो।
हजुर,
यहाँका पत्रकारिताका गतिविधि, साहित्यका गतिविधि लगायत समग्र सिक्किमको नेपाली भाषा, साहित्य, कला र संस्कृतिका सन्दर्भ सारमा कुरा गर्न पाइयो।
सन्दर्भ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। र यो अनुशीलन कार्यक्रम मार्फत यो कार्यक्रमको लागि तपाईँले यसरी अवसर दिनुभयो है, हामीलाई यसरी यो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो र यसको लागि उज्यालो खबर माध्यमबाट हुने प्रसारण हुने साथ यो कार्यक्रम अनुशीलन र यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि एकदम व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा नेपाली भाषी, विशेष गरी सिक्किमेली नेपाली भाषी, सिक्किममा रहेर नेपाली भाषा, साहित्य र पत्रकारिता क्षेत्रसँग आबद्ध हुनुभएका सर्जक अर्जुन चामलिङ यावासँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। वास्तवमा खित्का छोडियोस् परिवारको खुसीको लागि, समग्र नेपाली भाषी खुसीको लागि खित्का छोडेर हाँस्न पाउने वातावरण बनोस्, उहाँको अन्तिम कविताको यही सन्देश छ। यहाँहरू समक्ष यस्तै यस्तै कार्यक्रम लिएर फेरि पनि आउने बाचा गर्दै यहाँहरू समक्ष आजको अनुशीलनबाट हाम्रा अतिथि अर्जुन चामलिङ यावा र म कार्यक्रम प्रस्तोता भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्कार।